नमस्कार। अमरज्योति माध्यमिक विद्यालयले चेन्ज मेकर्स क्लब अन्तर्गत आज हामीले विद्यार्थी भाइ बहिनीहरूलाई सरसफाइको सुरुवात पहिला विद्यार्थी भाइ बहिनीहरूबाटै आफूबाटै सुरु हुनुपर्छ भन्ने अभिप्रायले बेसिक कुराहरू जस्तो कपाल काट्नु, कपाल कोर्ने, त्यस पछाडि नङ काट्ने, जुत्ता पोलिस गर्ने, लेस बान्ने, तपाईँको चाहिँ के अरे टाईहरू बनाउन सिकाउने जस्तो र नङ काट्ने, हात धुने, सानाभन्दा साना कुराहरू बच्चाहरूलाई हामी सिकाउन गइरहेका छौँ र यसमा मोडरेटरको रूपमा हामीले विद्यार्थी भाइ बहिनीलाई नै तयार गरेका छौँ। आज हाम्रो चेन्ज मेकर्सका मेम्बर बहिनीहरूले आफूभन्दा सानो भाइ बहिनीहरूको एउटा समूहलाई कसरी प्रपर तरिकाले चाहिँ कपाल कोर्नुपर्छ, कपाल कोर्दा के कस्ता कुरामा ध्यान दिनुपर्छ भनेर जानकारी दिन गइरहनु भएको छ र म बहिनीहरूलाई कपाल कोर्ने तरिका सम्बन्धी जानकारी गराउन अनुरोध गर्दछु। आफ्नो परिचय सहित।
सबैजनालाई नमस्ते, मेरो नाम चाहिँ खुसी विक, म 9 क्लासमा पढ्छु। आज चाहिँ हाम्रो यो स्कुलमा चेन्ज मेकर क्लबबाट चाहिँ अब आफ्नो कपाल आफै बान्ने, आफ्नो शरीरको सफा आफै गर्ने भनेर सिकाउनलाई आएको छौँ। अनि चाहिँ पहिला सुरु त आफूले युज गर्ने पहिला काइँयो सफा हुनु पर्यो। अनि त्यो सफा काइँयोले आफूले बाटेको कपाल छ भने त्यो फुकाउने, अनि त्यो रबर चाहिँ हातमा राख्ने, फेरि यताउता राख्दा हराउन सक्छ, अनि रबर हातमा राख्ने। अनि
खोलेपछि अनि आफ्नो कपालमा लट्टो परेको हुन्छ, अनि लट्टो फोरेर अनि सिउँदो गराउने, अनि सिउँदो गराएर अनि कोर्ने, अनि कोरेर फेरि अनि बाट्ने, अनि आफ्नो कपाललाई बेला बेलामा सफा गरिराख्ने, तेल लगाउने। अनि
अब कपालमा चाहिँ केही बाहिरको केमिकलहरू लगाउनु भएन, कलरहरू। अनि फेरि कपालमा तेल लगाएर दुई दिन दुई दिन बिराएर तेल लगाउने।
सबैले आफ्नो कपाल आफै कोर्न आउँछ?
एउटै कम्पनीको मात्रै स्याम्पू प्रयोग गरौँ। अनि
हामीले नङ काट्न सिकाउँदैछौँ। नङ काट्दाखेरि हामीले नङ काटेनौँ भने हामीले हाम्रो नङमा ब्याक्टेरियाहरू हुन्छ। त्यही ब्याक्टेरियासित खाना खाँदाखेरि हाम्रो मुखमा ब्याक्टेरिया जान सक्छ। ब्याक्टेरिया खायौँ भने हामी बिरामी पर्न सकिन्छ। नियमित नङ काट्ने बानी बसाल्नुपर्छ। नियमित नङ काट्यौँ भने हाम्रो जीवनमा हाम्रो स्वास्थ्यमा पनि फाइदा हुन्छ, स्वास्थ्यलाई पनि फाइदा हुन्छ। काट्दाखेरि हातले छेकेर काट्नुपर्छ, नत्र आँखामा उछुटेर जान सक्छ। पाए त्यही फाल्नु हुँदैन। पछि हात चाहिँ तातो पानीमा डुबाएर सफा गर्न सक्छ। त्यसपछि राम्ररी साबुन पानीले हात धुनुपर्छ।
म यस अमरज्योति विद्यालयको छात्र सन्देश विक हो। म चेन्ज मेकर्सको सदस्य हुँ र आज हामीले जुत्तामा तुना कसरी लगाउने भनेर सिकाउँदैछौँ।
मेकर्स
हामी चाहिँ जुत्ताको तुना बनाउन सिकाउँदैछौँ र जुत्ता चाहिँ सफा हुनुपर्छ, धोएको हुनुपर्छ।
यता भन्यो नि, भन्यो, जान्यौ, तिमीले पनि जान्यौ? ल बिस्तारै बिस्तारै।
यसरी यसरी है, अनि यस्तो गर, ब्रसको फेरि गर्ने, फेरि देब्रेपट्टिको हातको तुनालाई भित्रबाट घुमाउने, अनि तान्ने हल्का हल्का, अनि हल्का जोरसित गर्ने, त्यसपछि तयार हुन्छ।
नमस्कार, म चाहिँ अमरज्योति माध्यमिक विद्यालयको छात्र सुभाष खत्री। मैले चाहिँ चेन्ज मेकरको आज सदस्यको नाताले हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ जुत्ताको तुना कसरी बाँध्ने र जुत्ता कसरी लगाउने अनि त्यस लगाइसकेपछि गर्नुपर्ने कार्यहरू पनि भन्न गइरहेको छु। हामीले यो जुत्ता लगाइसकेपछि ब्रस अनि पोलिसको पनि व्यवस्था गर्नुपर्छ।
पोलिस
अनि यो जुत्ता लगाइसकेपछि हामीले नियमित धोइराख्नुपर्छ र त्यो धोएको मोजालाई चाहिँ एउटा मोजाभित्र अर्को मोजा हालेर पोको पारेर त्यही जुत्ताभित्र राख्नुपर्छ हामीले चाहिँ।
अगाडि है।
यसो गऱ्यो भने चाहिँ हाम्रो मोजाहरू हिँड्ने बेलामा छिटो भेटिन्छ र छिटो हिँड्न सकिन्छ।
यसरी हाल्ने, यसरी हालेपछि भयो। अब कतै फुस्किन्न। अब भयो नि, घर गएपछि गएर खोल्ने, जसरी यसलाई ट्याक्क निकाल्ने, यो टुप्पो टुप्पोलाई समाउने, टुप्पो टुप्पोलाई समाउने अनि यसरी खोल्ने, सजिलो भयो नि।
ल कति राम्ररी बनायो। ल क्ल्याप गरिदेऊ त साथीको लागि। हो जाने
माथि लैजाने
यति बेला हाम्रो विद्यालयमा शारदा म्याम आफै विद्यार्थी भाइ बहिनीहरूलाई रिबन बाँध्न सिकाउँदै हुनुहुन्छ। म्याडम, आजको कार्यक्रमप्रति हजुरको विचार व्यक्त गरिदिनु न।
एकदमै राम्रो कार्यक्रमको अवधारणा छ सर हाम्रो यो। सबैभन्दा पहिला सरसफाइको कुरा गर्दा, वातावरणको कुरा गर्दा व्यक्तिगत सरसफाइ एकदमै जरुरी भयो। त्यसको लागि बेसिक कुराहरू जस्तै नङ काट्ने, कपाल कोर्ने, हात धुने, जुत्ता पोलिस गर्ने, टाई बनाउने जस्ता व्यक्तिगत सरसफाइ र व्यक्तित्व विकासका कुराहरू हामी विद्यार्थीलाई सिकाउँदैछौँ। यति कुरा जान्यो भने विद्यार्थीले अरू धेरै कुराहरूमा आफैले पनि आत्मनिर्भर भएर आफै गर्न सक्छन् भन्ने हाम्रो विश्वास छ। त्यही अवधारणा अनुसार आज हामी यी कुराहरू सिकाउँदैछौँ विद्यार्थीहरूलाई।
हस्, धन्यवाद म्याडम।
है।
यो बरमदारी भयो।
त्यहाँ हेर है कसरी सिकाउनु भएछ दादाले।
अनि यो यस्तो टाइल गर्ने, जुत्ताको तुना बाँध्ने जस्तै हो यो।
ल हेर है दाइले कसरी बनाउनु भयो।
यस्तो अनि यो दुईटालाई।
ल कति राम्रो फुल भयो हेर त दादाले बनाउनु भएको। ल ल क्ल्याप गरिदेऊ दादालाई। हो
रोगहरू लाग्ने भएको हुनाले खाना खाइसकेपछि चाहिँ दाँत माझ्ने गर्नुपर्दछ। दाँत माझ्दाखेरि चाहिँ हामीले बुरुसलाई तल माथि दायाँ बायाँ गरेर जताततै दाँतको चारैतिर घुमाएर चाहिँ दाँत माझ्ने गर्नुपर्दछ। र खाना खाइसकेपछि बिहान र बेलुका बिस्तारामा जाने बेलामा चाहिँ हामी दाँत माझ्ने गर्नुपर्दछ।
र यति बेला विद्यार्थी भाइ बहिनीहरूले कसरी प्रपर तरिकाले ब्रस गर्ने, कस्तो खालको पेस्ट युज गर्ने भन्ने कुरा विद्यार्थीहरूले सिकाइरहेको अवस्था छ।
अब मैले चाहिँ हजुरहरूले गरेको ब्रसले ब्रस गर्नुहुन्न, मलाई अब बेबी कोलगेटवाला ब्रस किनिदिनु, बेबीहरूले गर्ने कोलगेट किनिदिनु, अनि हामीले त्यो कोलगेटले ब्रस गर्छौँ भनेर भन्ने है। के भन्ने?
ब्रस गर्ने कति पटक ब्रस गर्ने? दुई पटक। कति पटक रे? दुई पटक। हो दुई पटक ब्रस गर्ने। अब यिनीहरूले ब्रस कसरी गर्ने होला? अघि दिदीहरूले के भन्नुभएको थियो? ब्रस चाहिँ कस्तो किन्ने रे? बेबीहरूले युज गर्नेवाला यो ब्रस चाहिँ सफ्ट भएकोवाला युज गर्ने है, लुलोवाला।
यो कार्यक्रम एकदम धेरै राम्रो लाग्छ। अब पहिल्यैदेखि यस्तो स्वास्थ्य सम्बन्धी पनि बच्चाहरूको लागि यस्तो कहिले पनि त्यस्तो भएन। अहिले यो पटक हुँदाखेरि हात खुट्टा कसरी धुनुपर्छ भन्ने पनि राम्रो भयो। तर कोलगेट सम्बन्धी पनि बेबी कोलगेट चाहिन्छ भन्ने कुरा पनि अहिलेसम्म अब आफूलाई पनि अनुभव नभएको है सर।
हजुर हजुर
आज म आफैलाई न पहिलोपटक यो सुन्दैछु, नत्र धेरैकोमा कस्तो हुन्थ्यो, मम्मीहरूले जुन कोलगेट युज गर्छ त्यही गरिराख्नुहुन्थ्यो।
हजुर हजुर हो, हामी बच्चाहरूलाई पनि जुन प्रडक्ट घरमा युज हुन्थ्यो त्यही नै प्रयोग गर्थ्यौँ, तर आज चाहिँ बच्चाकै लागि बनेको चाहिँ
आज मात्र यो बच्चाको लागि म बनेको रहेछ भन्ने कुरा थाहा भयो क्या सर, पहिलो अनुभव भयो क्या मलाई पनि।
हजुर हजुर हस् हस् हो, यो कुराहरू समयअनुसार सिक्दै जाने कुरा। कतिपय त हामी गाउँको विद्यालय, हामीमा विभिन्न बाध्यताहरू पनि छन् होइन, अब के अरे सबै कुरा मेन्टेन गर्न। ठिक छ म्याम। अनि आज यसरी माथिल्लो क्लासको भाइ बहिनीहरूले तल्लो क्लासको भाइ बहिनीहरूलाई गाइड गर्दा हजुरलाई कस्तो लाग्यो यो चाहिँ?
मलाई त एकदम आनन्द लाग्यो सर, नत्र मैले गर्नुपर्नेमा उहाँहरूले गरिदिनु भएको एकदम आनन्द लाग्यो, त्यसमा धेरै राम्रो लाग्यो सर।
हजुर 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 एकदमै। अनि साथसाथै हाम्रो यो ठुलो क्लासको भाइ बहिनीहरूको व्यक्तित्व विकास पनि भएको छ नि म्याडम यसले?
त्यो पनि भएको छ सर।
हजुर हजुर, हस्, धन्यवाद। विद्यार्थी भाइ बहिनीहरूलाई कसरी चाहिँ जुत्तामा राम्रोसँग पोलिस लगाउन सकिन्छ भन्ने कुरा यति बेला म्याडमले सहजीकरण गरिरहनु भएको छ। हामी नजिकै पुग्यौँ एकपटक।
यहाँ छ, यो छ, यसले हामीले यसरी घुमायौँ भने के गर्छ, सु पोलिसको ढक्कन सजिलोसँग खुल्छ। ल हेर, हातमा पनि लागेन, सजिलोसँग।
अमरज्योति माध्यमिक विद्यालयबाट आज हामी साथीहरू छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई टाई बनाउने एउटा बेसिक कुरामा विद्यार्थीहरूलाई इङ्गेज गराउँदैछौँ। अर्जुन सर, यो आजको यो कार्यक्रमप्रति हजुरको राय के छ? आज जुन जुन कार्यक्रम हामीले गरिरहेका छौँ।
शिक्षक म अर्जुन अर्याल, शिक्षक अमरज्योति मावि। शुक्रबारे ब्याग फ्री अथवा चेन्ज मेकर अन्तर्गतको हाम्रो यो कार्यक्रममा आज हामीले विद्यार्थी भाइ बहिनीहरूलाई टाई, यो चाहिँ टाई कसरी बाँध्ने, धेरै विद्यार्थी भाइ बहिनीहरूलाई टाई बाँध्न नआएको हुँदा त्यो टाई कसरी सहज र राम्रोसँग बाँध्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेका छौँ।
हजुर भएको छ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू कपाल कोर्ने, रिबन बाट्ने र त्यसपछि जुत्ता पोलिस गर्ने क्रियाकलापमा पनि संलग्न हुनुहुन्छ। हामीले अपेक्षा गर्न सकिन्छ कि यसरी विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालयबाटै सिकाइसकेपछि पक्कै पनि यसले विद्यालयको अनुशासन मेन्टेन गर्न र विद्यार्थीको पर्सनल हाइजिन मेन्टेन गर्न अवश्य पनि सहयोग पुग्ने कुरामा
मुख पुस्ने होइन, घरमा नि यस्तै गराउनुपर्छ, बुझ्नुभयो? यो हात पुस्ने टावल छुट्टै राख्ने, घरमा नि मुख पुस्ने छुट्टै राख्ने गराउनुपर्छ नि त। हात धोएको त्यस्तो घस्ने होइन, बिस्तारै यसरी यसरी यता हेर्नु त।
यति बेला विद्यार्थी भाइ बहिनीहरूले कपाल कोरेर, जुत्ता पोलिस गरेर, दाँत माझेर सरसफाइका काम सघाइसकेपछि हात मुख पुछ्ने कार्यक्रम चलिरहेको छ।
मुख पुस्ने।
पूर्णिमा म्यामले अहिले विद्यार्थी भाइ बहिनीहरूलाई हात पुछ्ने र मुख पुछ्ने सही तरिका सिकाइरहनु भएको छ। साथै विद्यार्थी भाइ बहिनीहरूले यसरी शुद्धिकरण गरिएको पानी बोतल थापेर पिउने कुराहरू पनि आज हामी सिकाइरहेका छौँ। त्यसै गरी हामीले विद्यालयमा प्रत्येक क्लासको अगाडि वाटर डिस्पेन्सर पनि राखिएको छ र त्यसै गरी यो युरोगार्डको यो पानी शुद्धता गर्ने यो मेसिनले चाहिँ पानी जोडेर सफा पानी विद्यार्थीहरूलाई उपलब्ध गराउने प्रयास पनि भएको छ। जति पनि यो भिडियो सामग्री यस विद्यालयका गतिविधिलाई अत्यन्तै चाखपूर्वक हेरिरहनु भएको छ, उहाँहरू सम्पूर्णमा हामी के अनुरोध गर्छौँ भने हामी केही फरक गर्ने बाटोमा जोडिरहेका छौँ। यसको लागि विद्यालयको मात्र इफोर्टले यी कार्यक्रमहरू, यी गतिविधिहरू सफल हुन सक्दैनन्। यसर्थ विद्यालयका लागि तपाईँहरूको सद्भाव, सबैभन्दा पहिला तपाईँहरूको माया सद्भावको हामीलाई आवश्यकता पर्छ। साथसाथै विभिन्न कार्यक्रमहरू गर्ने दौडानमा विभिन्न आर्थिक सहयोग, भौतिक सहयोग, प्राविधिक सहयोग गर्नुपर्ने हुन्छ। हजुरहरूको सहयोग र उत्प्रेरणाबाट नै हामी धेरै परिवर्तनका कामहरू सम्भव बनाउन सक्छौँ। यसर्थ जो जसले जहाँबाट जे जति सहयोग गर्न सक्नुहुन्छ, यहाँहरू सम्पूर्णमा म चेन्ज मेकर्सको सल्लाहकारको हिसाबले र अमरज्योति माध्यमिक विद्यालयको शिक्षकको हिसाबले यहाँहरू सबैसँग म विनम्र अनुरोध गर्दछु। हस्, धन्यवाद।